गाइस, आज फेरि म तपाईँहरूको बिचमा आइसकेको छु। हिजो मैले भनेको थिएँ तपाईँहरूलाई मिनी भ्लग बनाएर म डेली अपडेट गर्नेछु र आज पनि सानोबडे सानोबडे रेसिपी आइसकेको छ तपाईँहरूको बिचमा। अनि सो गाइस, मेरो साथ बनाइरहनुहोस्। आज म बेसी बात गर्दिनँ है।
यो चाहिँ बन्दाकोपीको चपिङ गरेको हो। अनि यहाँ चाहिँ मेरो पालाले चपिङ गर्नुहुँदैछ। यहाँ बन्दाकोपी काटेर रेडी भइसक्यो। अब म चाहिँ प्याज काट्दैछु। सो गाइस, मेरो साथ हेर्नुहोस्। मलाई चाहिँ प्याज त्यति साह्रो काट्नु त आउँदैन, तर पनि म सिक्दैछु। मलाई पुरा डर लाग्छ यो छुरीले काट्नु, किनकि पालाले यति साह्रो धार लगाएर राखेको हुन्छ। देख्न सक्नुहुन्छ। प्याज काट्दा चाहिँ मेरो आँखाबाट चाहिँ यस्तो आँसु निस्किन्छ कि के भन्नु। मलाई प्याज चाहिँ काट्नु मनै पर्दैन अनि मलाई प्याज काट्नु पनि आउँदैन। देख्न सक्नुहुँदैछ मैले काटेको। यति आँखा पोल्दैछ मेरो।
यहाँनिर चाहिँ प्याज, आँटा, बन्दाकोपी चाहिँ रेडी भइसक्यो। अब म आँटा मुछ्न सुरु गरिसकेँ। अनि मजाले मुछेर यसको डो यसरी रेडी गर्नुपर्छ। अनि डो रेडी भएपछि 5 मिनटको लागि म छोपेर राख्नेछु। अनि देख्न सक्नुहुन्छ मेरो यहाँनिर दुङदुङ अनि बन्दाकोपी, प्याज चाहिँ मैले यहाँ मिक्स गरिसकेको छु। देख्न सक्नुहुन्छ मेरो बन्दाकोपीलाई चाहिँ मैले पानी मजाले निचोरेको छु, कोपी पनि राखिसकेको छु। प्याज, दुङदुङ, बन्दाकोपी अनि छुर्पी हालेर चाहिँ मजाले अब यसलाई मजाले खेलेर मजाले मुछ्ने हो। यसमा नुन स्वाद अनुसार हालिसकेको छु। अनि यसमा अलिकति ओइल पनि हालेको छु। यसमा अन्त चाइनिज सुगर जो कि हुचिङ, त्यो पनि कम्ती हालेको छु, कम्ती मात्रामा है। अनि यसै प्रकारले मैले मजाले यसलाई मजाले खेली खेली मजाले मुसेँ। मुछेर चाहिँ अब यो किमा रेडी भइसकेको छ बनाउनुको लागि। अब चाहिँ अब मोमोको रोटी बनाउनु स्टार्ट। सो गाइस, देख्न सक्नुहुन्छ मलाई पालाले चाहिँ डल्लो बनाउनु हुँदैछ अनि म चाहिँ बेल्नु सुरु भइसकेँ। तपाईँले देख्न सक्नुहुन्छ बनिनु स्टार्ट भइसक्यो। पालाले चाहिँ अब डो धमाधम बनाउँदैछ, म रोटी बेल्दैछु है। अन्त त्यसै प्रकारले हाम्रो धेरै रोटी बेलिसकेँ। तपाईँले देख्न सक्नुहुन्छ मेरो रोटी चाहिँ गोल गोल बनेको छ, कति मजाको। अनि अब पाला र म चाहिँ अब यति छिटो छिटो अब यहाँ बनाएर धमाधम मोमो बनाउने हो। अब पालाले स्टार्ट गरिसक्नुभयो मोमो बनाउनु, देख्न सक्नुहुन्छ। फिल गर्नु सुरु गर्नुभयो पालाले। देख्न सक्नुहुन्छ पालाले कति प्रकारले हाम्रो मोमो चाहिँ रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। अब म स्टिमको लागि हालेँ र अब यो हाम्रो रेडी भइसक्यो पाकेर। अब हामी खाने हो फ्यामिली। अब चाहिँ हामी खानु लागेको। सरी है, म चाहिँ पछाडिको साउन्डहरू सुनाउन सक्दिनँ, रियल साउन्ड, किनकि अब हाम्रो टिभी पनि चलाइरहेछ, फेरि यो कपिराइट हुन्छ हो, तपाईँहरूलाई त थाहै छ। भोइस ओभर भयो भने फेरि कपिराइट हुन्छ, त्यो भएर चाहिँ म पछाडिको साउन्डहरू सुनाउन सक्दिनँ। अब चाहिँ हाम्रो खाना स्टार्ट। आज चाहिँ भेजको मोमो यति स्वादिष्ट अनि यति टेस्टी, यति टेस्टी भयो भनेर मम्मी र पालाले भन्नुहुँदै थियो। अनि मैले पनि टेस्ट गरेको, वाउ, यति टेस्टी भयो कि तपाईँलाई म भन्नै सक्दिनँ। मम्मी र पाला चाहिँ यति बिजी छ कि टिभी हेर्नुमा, मलाई ब्याकग्राउन्डको साउन्डहरू सबै अफ गर्नु मजबुर भएँ क्या, किनकि अब टिभी पनि चलिरहेछ, ओभर भोइस भइदिन्छ, त्यो भएर है। वाउ, क्या टेस्टी! म त पुरा मजा लिँदैछु। मलाई त यति मिठो लाग्यो मलाई पनि। बन्दाकोपीको आज हामीले बनाएको थियो भेज मोमो। यत्रो दिन हामी चिकनहरूको योहरू के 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 खाँदै थियौँ होइन, अन्त भेज मोमो कहिलेकाहीँ त धेरै टेस्टी पनि हुँदो रहेछ है। So guys, thank you for watching my video है। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? अगर राम्रो लाग्छ भने मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुलिदिनुहोस् होला। यसरी नै म डेली भ्लग अबदेखिको लिएर आउनेछु। अनि सो गाइस, मेरो साथ हेर्नुको लागि तपाईँहरूलाई मेरो फेसबुक अनि युट्युब च्यानलमा बनिरहनुहोस्। बाई।